सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
आदरणीय दर्शक नमस्कार, म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आज हामीले स्वास्थ्य सन्देशमा आज परेको छ ठ्याक्कै विश्व स्वास्थ्य दिवस, वर्ल्ड हेल्थ डे। नेपालमा सायद नेपाल बन्दको कारणले पनि हुन सक्छ, खासै त्यस्ता किसिमका कार्यक्रमहरू देखिने सन्दर्भको कुरा गर्ने हो भने चितवनमा पनि रहेन। समाचार आए तापनि नेपालमा भएका विभिन्न गतिविधिको समाचार आउन सकेन। र यो विश्व स्वास्थ्य दिवस सँगसँगै स्वास्थ्य क्षेत्रमा हामीले जति डाक्टर साहबसँग अन्तर्वार्ता गर्छौँ नि, एउटा पूर्ण बिरामीलाई सेवा दिनको लागि स्वास्थ्य संस्थामा धेरै विभाग हुन्छन्। ती विभागभित्रका धेरै व्यक्तिहरूले प्रत्यक्ष अप्रत्यक्ष रोल प्ले गर्नुहुन्छ, एउटा टिम हुन्छ, जसमध्ये प्रयोगशाला आफैमा एउटा स्वास्थ्य क्षेत्रको ब्याकबोनको रूपमा पनि बुझिने गरिन्छ, लिने गरिन्छ। स्वास्थ्य क्षेत्रमा अझ जोड्छु म, चिकित्सकसँग प्रयोगशाला अर्थात् प्याथोलोजी विभागको सम्बन्ध कस्तो हुन्छ भन्दा त्यहाँ गर्ने, त्यहाँ सेवा दिने प्रयोगशाला कर्मीहरूको विभिन्न तहदेखि लिएर प्याथोलोजिस्ट डाक्टरसम्मको कस्तो भूमिका हुन्छ, यो विषयलाई पनि हामी कोट्याउनेछौँ। मसँग स्वास्थ्य सन्देशमा आज हुनुहुन्छ हरि भूषाल हुनुहुन्छ, एमएससी एमएलटी, उहाँको मास्टर्स भनौँ क्लिनिकल बायोकेमिस्ट्रीमा गर्नुभएको छ र अहिले मौलकालिका अस्पतालको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कहिले ठ्याक्कै फुस्किने कि यो शब्द र सब स्वागत छ भने त्यो बानी हुन्छ फुस्किन। मैले ब्याकग्राउन्ड बुनिसकेँ तपाईँको, अब सिधै म विषयमा प्रवेश गर्न चाहन्छु। आज विश्व स्वास्थ्य दिवस, अघि अगाडि भने जस्तै नेपाल बन्दको कारणले खासै त्यस्ता किसिमका गतिविधि हुन पाएन। निकै एक दिन हुने दिवस चर्चा परिचर्चाहरू तमक जमक हुन्थे, कार्यक्रमहरू खासै नभए तापनि
हजुर,
यहाँहरूले यस्ता दिवसलाई बुझेको र बुझ्ने धारणा के हो?
मलाई लाग्छ विश्व स्वास्थ्य दिवस भनेको मतलब समग्रमा स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई तल्लो लेभलसम्म, ग्रासरुट लेभलसम्म जनता समक्ष यसको प्रिभेन्टिभ लेभल अथवा कसरी स्वास्थ्य रोगहरूबाट बच्ने, कसरी रोगहरूबाट बच्न सकिन्छ भन्ने कुरा जनचेतना फैलाउने मलाई लाग्छ विश्व स्वास्थ्य दिवसको एउटा उद्देश्य हो जस्तो लाग्छ मलाई।
प्राय दिवस स्वास्थ्यको कुरा गर्दाखेरि अङ्ग अङ्गका कुनै संस्थागत हुन्थे। विश्व स्वास्थ्य दिवस यसले सबै कुरालाई क्याच गर्छ।
गर्छ यो सबै कुरालाई, सबै कुराको यसले चाहिँ आजसम्म वर्ल्डमा हेल्थ सम्बन्धी रिलेटेड कुराहरू के के भइरहेको छ, यसले जनताहरूलाई यसले चाहिँ एउटा मार्कर देखाउने डे पनि हो यो। डब्लुएचओले एउटा मार्कर, वर्ल्ड हेल्थ डेले एउटा चाहिँ टोटल संसारभरि कस्तो भइरहेको छ हेल्थको इन्डिकेटर के हो भनेर देखाउने डे भएको हिसाबले यसलाई आज वर्ल्ड हेल्थ डे भन्दछ।
जस्तो बाहिर मिडियामा आएको डाटा बेसको कुरा गर्ने हो भने विभिन्न रोग खानपानबाट प्रभावित भई रोग सिर्जना भई प्रभावित बिरामीहरू मृत्यु हुने 20 लाखभन्दा बढी माथिको रेसियो देखाइरहेछ। यो हिसाबले हेर्दाखेरि हामी अङ्ग अङ्गको दिवसलाई हामीले राम्रोसँग ख्याल गरेर ती कुराहरूलाई हामीले राम्रोसँग ध्यानपूर्वक समन्वित ढङ्गले ख्याल गऱ्यौँ भने यो विश्व स्वास्थ्य दिवस अनि सिङ्गो छ नि, सबैले क्याच गर्ने, त्यो आफैमा ठिक हुन्छ नि डाटा।
हो, त्यही हो।
त वर्ल्ड हेल्थ डेले चाहिँ सम्पूर्ण रोगहरूसँग सम्बन्धित, अहिले मैले भनिसकेँ सबै रोगहरूसँग रिलेटेड सम्बन्धित सबै कुराहरूको एउटा मतलब डाटा निकाल्ने डेको हिसाबमा अथवा यसले चाहिँ जनताहरूमा एवारनेस फैलाउने हिसाबले पनि पब्लिकसम्म यो चाहिँ कसरी अहिलेसम्म के भइरहेको छ, अब आउँदा दिनमा कस्तो खाले योजना बनाउने भन्ने कुराहरूलाई यसले लिएर जान्छ। तर पनि वर्ल्ड हेल्थ डे एक दिन मात्रै मनाएर हुँदैन, यो डे चाहिँ सधैँभरि मनाउनु पर्ने अथवा सम्झिन पर्ने डे हो यो। किनभने हाम्रो शरीर हामी डेली रोगसँग लडिरहेका छौँ, डेली मतलब इन्फेक्सन हुने डिजिजहरूसँग हामी सधैँ लडिरहनु पर्ने भएको हुनाले हामीले यो चिजहरूलाई एउटा डे मनाएर मात्र मतलब पुग्ने होइन, हामी सबै पर्सनल हाइजिनमा सबै हामी सधैँ वर्ल्ड डे जस्तै हेल्थ डे जस्तै हुनु जरुरी छ भन्ने कुरा चाहिँ यसले।
समन्वित हुन जरुरी छ। यति भन्दै आजको यो विश्व स्वास्थ्य दिवसलाई पनि म यहीँ टुङ्ग्याउँछु र हाम्रो विषयतर्फ प्रवेश गर्छु। अर्को विषय, मेडिकल साइन्समा प्याथोलोजी डिपार्टलाई किन ब्याकबोन भनिन्छ?
यसो
यो पदवी उपाधि किन पाइरहेको छैन?
ब्याकबोन भनेको चाहिँ एकदम मजबुत बोन भन्ने जनाउँछ नि त, त्यो हिसाबले यो राम्रो छ किन भनिन्छ भने हामी जस्तै हामीले रोगसँग हामी जस्तो कुनै पनि मैले धेरै योभन्दा पहिलो इन्टरभ्यूमा मैले एक कुरा भनेको थिएँ, डिजिज आइडेन्टिफाई गर्ने, डिजिज यो हो भनेर इन्डिकेसन गर्ने, रुल आउट गर्ने ठाउँ भनेकै प्याथोलोजी हो।
किन भनिन्छ?
जति पनि हुन त साइन एन्ड सिम्टमको आधारमा पनि रोगहरू पत्ता नलाग्ने होइन, केही रोगहरू पत्ता लाग्छन्। जस्तै ठुला ठुला रोग जस्तै हामीले ठ्याक्कै यसलाई यो रोग लाग्यो भनेर भन्नु पर्यो, जस्तै कसैलाई HIV positive भयो भनेर भन्नु पर्यो भने हामीले यसका साइन सिम्टमको आधारमा यसको ग्ल्यान्ड बढ्यो, यो भयो अथवा फिभर छ, यो छ, अनि विभिन्न कुराहरूको आधारमा साइन सिम्टमको आधारमा पनि हामीले हुन सक्ने हो, यो रोग हुनसक्छ भनेर भन्न सक्छौँ। तर ठ्याक्कै यही रोग हो भनेर भन्नका लागि त हामीले ल्याबोरेटरीमा अथवा प्याथोलोजीमा गएर त्यो टेस्ट गर्नै पर्छ। त्यो हिसाबले त यो ब्याकबोनै हो।
सुरुमै सोधौँ, बोलीचालीको भाषामा होइन, व्यवहारिक हिसाबले स्वास्थ्य क्षेत्र र स्वास्थ्य क्षेत्र बाहेकका बौद्धिक सर्कलले बुझेको कुरा के हो भने प्रयोगशाला ब्याकबोन भए पनि ब्याक साइडमै छ भन्ने बुझाइ छ एउटा। हामीले बुझाउन सकेका छौँ, सकेका छैनौँ। मैले जोड्न खोजेको कुरा के हो भने चिकित्सकहरू अर्थात् भनौँ डाक्टरहरू यहाँसँग जोडेर प्यारासाइट हो, अर्थात् डाक्टरसँग जोडेर यहाँहरू प्यारासाइट हो।
अनि प्यारासाइट अब यसो अब कसलाई के प्यारासाइट मान्ने भन्ने कुरा हो होइन। प्यारासाइट्स भन्नाले प्यारासाइटै त होइन, तर पनि कुरा के हो भने इन्टरलिङ्कको कुरा हो। एकले अर्कोलाई आपसमा दुवै चाहिने भएको हुनाले अब कसलाई कसले प्यारासाइट हुन्छ, रेडियोलोजी डिपार्टमेन्ट प्यारासाइट भयो, सबै प्यारासाइट हो नि, एक अर्कोको त सबै परिपूरक हो नि। अब हामीले त्यो वर्ड टर्म चाहिँ पहिलेदेखि लागेको टर्म हो। जस्तै आजभन्दा धेरै वर्ष पहिला हाम्रो हजुरबाले बिरालोलाई धुरीखाममा बाँधेर श्राद्ध गर्ने गर्थे, घरमा धेरै बिराला भएर। तर अहिले फेरि हामीले गाउँमा खोजेर ल्याएर बिरालोलाई बाँधेर फेरि श्राद्ध गर्न थाल्यौँ भने त यसलाई प्यारासाइट भन्दा पनि भयो। नत्र चाहिँ यो प्यारासाइट भन्ने पेसा चाहिँ अथवा यो वर्ड चाहिँ मलाई ठिक लाग्दैन, यो वर्ड चाहिँ यो होइन।
तपाईँहरूले ठिक नमान्नु, तपाईँहरूलाई त्यो सहज रूपमा स्वीकार गर्न नसक्ने एउटा पाटा हो, तपाईँको आफ्नै भ्यालु छ। ब्याकबोनै हो, ब्याक मात्रै होइन, रियालिटी हो, बोनै हो।
बोनै
बनाइएको छ कि छैन ब्याक बोनलाई छोडेर?
किन पहिलाभन्दा धेरै सुधार भएको छ ल्याबमा। अब यस्तो हो, अब पहिला बिग्रे, पहिला क्रमिक रूपमा विकास त क्रमशः हुन्छ नि त। पहिला के थियो भने ल्याब भनेपछि एउटा भर्याङको मुनि एकदम पछाडिपट्टि अनि कम ठाउँ कम स्पेस बनाएर, अनि त्यसपछि ल्याबमा पढे लेखेका मान्छेहरू पनि कम, अनक्वालिफाइड मान्छेहरू अनि सामान्य ट्रेनिङ गरेका मान्छेहरू, यो सबै कुरा एकै ठाउँमा मिल्दोजुल्दो थियो। तर प्रसङ्ग समय त्यो रहेन। आज मान्छेले आफै पनि मलाई कुन रोग लागेको छ भनेर सिधै डाक्टर कन्सल्ट नगरिकन सिधै जस्तै मेरो किडनीको अवस्था कस्तो छ, मेरो लिभरको अवस्था कस्तो छ, मेरो मुटुको अवस्था कस्तो छ भनेर अहिले मलाई लाग्छ हाम्रै हस्पिटलकै कुरा गर्नुहुन्छ भने हाम्रो हस्पिटलमा 8-10 जना बिरामीहरू बिहानमा मेरो सुगर कति लेभल कति भयो, यस्तो मान्छे आफैमा एवारनेस भएको छ नि त। एवारनेस त बिस्तारै हुन्छ। त्यो भएपछि के भयो भने पहिला चाहिँ ब्याक भनेको पछाडिपट्टि भएको ल्याबोरेटरी अहिले चाहिँ ब्याकबोनको रूपमा लिएको छ। अहिले हस्पिटलले सबै कुराले हस्पिटलको इन्कमको हिसाबले होस् अथवा हस्पिटलमा अहिले आएर काम ल्याबोरेटरीमा काम गर्ने मान्छेहरूको हिसाबले होस् अथवा ल्याबलाई दिने सुविधाको हिसाबले होस् अथवा ल्याबलाई राख्ने ठाउँको हिसाबले होस्, अहिले अलमोस्ट सबै ल्याबहरूमा
तपाईँहरू यति ठुलो महत्त्वपूर्ण भूमिका खेल्दा खेल्दै पनि हुन त अन्य नर्सिङ डिपार्टमेन्ट, अन्य डिपार्टमेन्ट पनि उस्तै स्ट्रङ सपोर्ट छ टिममा, तपाईँहरू किन छायामा परेको जस्तो देखियो? त्यस्तो लाग्छ लाग्दैन? मैले सोधेँ
होइन। छाया मतलब त प्रोफेसन हो नि त। अब बिरामीलाई
भने होइन, तपाईँको पेसा प्रोफेसन हो, तपाईँले भन्ने भाषामा हाम्रो बुझाइ पनि त्यही हो। छायामा किन पर्नु भएको छ?
छायामा मतलब कुन मानेमा छायामा परे जस्तो लाग्दैन मलाई त।
एउटा प्याथोलोजिस्ट डक्टरको कुरा गर्छु म, अलि माथि उक्लिएर कुरा गरेँ जस्तो लाग्ला दर्शकहरूलाई। प्याथोलोजी डक्टर जति रोग हुन्छ नि, जस्तो तपाईँहरूको अन्य तहका त्यत्तिकै रोग हुन्छ एउटा टिममा, फेरि डिपार्टमेन्टभित्रको, तर चिकित्सकलाई बिरामीले जति सजिलै सम्मान दिनुहुन्छ, ठुलो मान्नुहुन्छ, हुन पनि हो, तर प्रयोगशाला विभागका विभिन्न तहका स्वास्थ्यकर्मी र प्याथोलोजिस्ट डाक्टरलाई त्यति धेरै चिन्नै हुन्न सिधा भन्दाखेरि।
स्योर।
किन
होइन, अगाडि कति डिआर लेखेको भएर त्यो चाहिँ ठुलो हुने नत्र नलेखेको भएर सानो हुने भन्ने कुरा चाहिँ यो होइन। सबैको चाहिँ आफ्नो आफ्नो भ्यालु छ, सबै कुराको आफ्नो आफ्नो चिजको त भ्यालु छ नि त। जस्तै एउटा डाक्टर प्याथोलोजिस्ट बन्छ, प्याथोलोजिस्टले उसले हेर्ने डिपार्टमेन्ट छुट्टै छ नि त, साइटोप्याथोलोजी हिस्टोप्याथोलोजी हेर्छ। एउटा मान्छे बायोकेमिस्ट बन्छ, उसले हेर्ने डिपार्टमेन्ट त छुट्टै छ नि त। एउटा हेमाटोलोजिस्ट बन्ला, उसले हेर्ने डिपार्टमेन्ट त, सबैको त सुपर स्पेसलाइजेसन त हो त सबै डिपार्टमेन्ट हो नि त। हामीलाई त त्यस्तो फिल हुँदैन। अब पब्लिकले यसलाई एक्सेप्ट गर्ने नगर्ने कुरा अलिक फरक प्रसङ्ग होला जस्तो लाग्छ मलाई।
त्यसो हो भने भुषाल सर, त्यसो हो भने तपाईँहरूले डाक्टरहरूको पछाडि लाग्ने, डाक्टर साहबहरूलाई स्ट्रङ बनाइदिने रोग पहिचानको बाटोमा, तर तपाईँ डाक्टर साहबहरूसँग खुलेर हाम्रो पनि दायित्व यति थियो, हामीसँग पनि किसिमको चाहिँ लेभल हो भनेर फेस गर्न नसकेको अवस्था हो।
अहिले होइन, अहिले त छैन, त्यस्तो छैन। अहिले चाहिँ किन त्यो मजाले देखिन्छ।
देखिँदैन के अरे?
अब हामी डाक्टरसँग अब मतलब हामी त्यो डिजिजको बारेमा हामी मतलब छलफल गर्छौँ हामी फिजिसियनहरूसँग, होइन?
होइन, तपाईँले दमदार हिसाबले आफ्नो डिपार्टबाट डाक्टर साहबहरूसँग फेस गर्न सक्नु भएको छ?
किन नसकिने, मजाले सकिन्छ, किन नसकिने पर्ने कारण किन नदेखिने?
हामी किन देख्दैन फेरि?
अब देखिन लाग्यो नि त, हिजो थिएन त्यो अवस्था, तर आज छ त। आज एकजना सबभन्दा बढी इन्टरलिङ्क हुने फिजिसियन डिजिजसँग, उहाँहरूसँग इन्फेक्सियस डिजिज आयो भने उहाँहरूसँग त हाम्रो सबै इन्टरलिङ्क हुन्छ, हामी सबै कुरा गर्छौँ, रोगको बारेमा छलफल गर्छौँ। तर हिजो त्यस्तो थिएन। हिजो देखिने अवस्था र आज देखिने अवस्था धेरै फरक छ। आज डाक्टरहरूले मैले यो रोग लाग्यो भने अथवा यो रोग यसलाई हो भएर उहाँहरूले ठ्याक्कै भनेर रोग त्यही पत्ता लाग्छ त्यही हुन्छ भन्ने कुरा ग्यारेन्टी छैन नि। पहिला पहिला ल यो यो भएपछि यो आउनुपर्छ भन्ने थियो कि तर अहिले त्यस्तो छैन। अहिले फिजिसियनहरूले दुईवटा तरिकाले हेर्छ, ल्याबबाट के रिपोर्ट आउँछ भनेर सबै वाच गरेर आउँछ, नत्र भने त उसले इनिफर दिएर छोड्दै भयो नि त।
कतिपय ठाउँमा भुषाल सर, कतिपय ठाउँमा के पनि देख्छौँ भन्दा हामीले कतिपय चिकित्सामा आफ्नै किसिमको त्यसलाई स्वाभिमान भनौँ या दम्भ भनौँ, प्रष्ट कुरा, मलाई मेरो बिरामीमा जुन किसिमको शङ्का लाएर मैले जुन इन्भेस्टिगेसन ल्याबमा पठाएँ, ल्याब प्रयोगशाला डिपार्टमेन्टमा, त्यही अनुसारको रिपोर्ट नआउँदाखेरि प्रयोगशालामा जुनसुकै तहको कर्मचारी अर्थात् स्वास्थ्य कर्मीले हेरे तापनि अलिक डोमिनेसन गरेर जस्तो प्रतिक्रिया आउँछ। किन तपाईँहरूलाई होचेल्छ?
यस्तो हो होइन, उहाँहरूले साइन सिम्टमको आधारमा गरिएका सबै रोगहरू ल्याबबाट ठ्याक्कै मिल्दोजुल्दो आउँदैन भन्ने कुरा होइन। 70% उहाँहरूले भनेअनुसार नै रोग आउँछ, तर सबै उहाँहरूले भनेअनुसारै चाहिँ आउँदैन, त्यो चाहिँ क्लियर कुरा हो। उहाँहरूले त्यसो सोच्नुहुन्छ भने चेन्ज गर्नुपर्छ।
नआएको अवस्थामा तपाईँ दमदार हिसाबले आफ्नो पेसागत कुरामा डाक्टर साहबसँग अगाडि बसेर टेबल टक गर्न सक्नुहुन्छ?
त्यो नसक्ने कुरै छैन नि, किन नसक्ने? हामी वेल इक्विपमेन्ट, वेल ट्रेन मतलब पर्सन, अनि त्यसपछि इक्विपमेन्ट वेल छ, सबै कुरा हामी वेल कुरा हिसाबले हामी गरेका छौँ, क्वालिटी कन्ट्रोल ल्याबको मेन्टेन गरेर काम गरेका छौँ भने हामी यो कुरामा दुई मत किन भने हामी त सधैँ भन्छौँ, हामी त सधैँ भन्छौँ यही हो रिपोर्ट, हामी सधैँ भन्छौँ, यसमा दुई मत कुरै छैन।
तपाईँको विचारमा के त्यो बिरामीको समस्या भन्ने कुरा हाम्रो प्रयोगशाला डिपार्टमेन्टले यही भन्छ भनेर यहाँबाट बताउनुहुन्छ? कुरा बुझ्नु भयो?
बुझेन।
डाक्टर साहबले जे शङ्का लाएर पठाउनुहुन्छ नि, उहाँको कल्पनामा रिपोर्टमा यो आउँछ भनेर उहाँले कल्पना गरे तापनि तपाईँहरूको पेसागत एकाडेमिकबाट र प्र्याक्टिसले जे देखाउँछ नि समस्या, त्यसलाई डाक्टरले मान्नै पर्छ।
त्यो त मान्नै पर्यो नि, होइन? कहिले काहीँ इन्टरलिङ्क नहुन सक्छ, नभएपछि त उहाँहरूलाई सोच्ने बाटो फरक भयो नि त। जस्तै कसै एउटा इक्जाम्पल दिन्छु मैले, जस्तै कुनै सोच्नुभयो उहाँहरूको उसको साइन सिम्टमको आधारमा, फिजिकल एक्जामिनेसनको आधारमा यसलाई टाइफाइड भयो भनेर उहाँहरूले सोच्नुभयो, तर त्यसो आएन, अर्कैतिर आयो भने त उहाँहरूले सोच्नु पऱ्यो नि त यो फिभर टाइफाइडले होइन, अरू कुनै कारणले फिभर आउन सक्ने त मेनी कजेसहरू छन् नि त। तर फिजिकल एक्जामिनेसनमा देखिएको उहाँलाई लागेको क्वारी अफ इन्टेरिक फिभर नै हो, तर त्योभन्दा अरू धेरै कारण पनि त हुन्छ नि फिभर आउन सक्ने हो। त्यसले चाहिँ अब ल्याबले के गर्छ, यो इन्टेरिक फिभर होइन, यो चाहिँ अरू चिजहरू, अरू फिभर हो अथवा मलेरियल फिभर हो भनेर इन्डिकेसन गर्छ ल्याबले।
जस्तो एकाडेमिक पार्ट सैद्धान्तिक कुरालाई गरौँ, तपाईँहरू पढेर आउनुहुन्छ, जस्तो फार्मेसीको कुरा गरौँ, अन्य अन्य डिपार्टको कुरा गरौँ, ल्याब टेस्ट गर्न आउँदै गर्दाखेरि रिपोर्ट जे आउँछ रिजल्ट मानव शरीरको कुन चाहिँ अङ्गको के चाहिँ हो, ल्याबबाट रिपोर्ट आयो, आइसके पछाडि बिरामी आउँदैन खुसीको बिल काटेर जाने ठाउँ त्यही सानो प्वालबाट रगत दियो हिँड्यो। अनि रिपोर्ट लिँदाखेरि पनि रिपोर्ट नाम भन्यो, बिल दियो, रिपोर्ट लियो हिँड्यो। त्यो ट्रेनलाई हामीले किन काट्न सकेका छैनौँ? कमसेकम भुषाल सर, मैले भन्न खोजेको कुरा के भन्दाखेरि बिरामीले नबोलिकन रगत दिएर गयो अर्थात् दिसा पिसाब के दिएर गयो, रगत पो भनिन्छ, रगतमा पनि सयौँ टेस्ट हुँदो रहेछ होइन र?
हुन्छ।
भने त्यो रिपोर्टमा जे आछ नि त्यो रिपोर्टको बारेमा यहाँले टक्क राखेर टेबलमा तपाईँको अवस्था यो हो, अवस्था यो छ, यस्तो यस्तो हुन्छ भनेर तपाईँले किन परामर्श दिन सक्नु?
हो, यो चाहिँ एउटा कुरा चाहिँ के हो भने यो कन्ज्युमर अवेरनेस पनि भन्छ यसलाई, कन्ज्युमरहरू पनि अवेरनेस नभएको जस्तो लाग्छ। जस्तै संसारभरिको अन्ततिर हेर्ने हो भने ल्याबको रिपोर्टहरू ल्याबबाट दिने बेलामा सबै कुराहरू पेसेन्टलाई भन्नुपर्छ, उसले पैसा तिरेको छ, उसको त्यो हेल्थ इथिक्स भन्छ कि त्यसलाई, त्यो सबै कुरा भन्ने। पहिला पहिला के थियो भने धेरै पहिला चाहिँ ल्याबबाट केही पनि नभन्ने, केही भन्नुहुन्न पेसेन्टलाई, जे भन्नु छ फिजिसियनले भन्छ अथवा डाक्टरले भन्नुहुन्छ भन्ने जुन परम्परा थियो त्यो चाहिँ अहिले मलाई लाग्छ 2013 देखि यो अलिकति चेन्ज भएको छ। अब के हुन्छ भने पेसेन्टले उसको राइट छ, उसले सोध्न पाउनुपर्छ र सोधेको एन्सर उसले खुसी भएर उसले सर्भिस लिएको हो नि त, सर्भिस लिएपछि त्यो सर्भिस भएर ऊ सेटिस्फाइड हुनुपर्छ, ल्याबकै मान्छेले भन्नुपर्छ भन्ने चाहिँ छ। तर यो ट्रेन्ड बसिसकेको छैन। यो भएको छ के भने अहिले जति पनि डेस्कहरूमा त्यो ल्याबमा जति पनि अगाडिपट्टि फ्रन्टमा देखिन्छन् प्रायः चाहिँ त्यो चाहिँ वर्किङ स्टाफ र ल्याब टेक्निसियन त्यो लेभलको स्टाफहरू चाहिँ अगाडि वर्किङ टेबलमा बस्ने भएकोले अरू चाहिँ जस्तै माइक्रोस्कोपहरू गर्ने ठुल्ठुला टेस्टहरू गर्ने मान्छे भित्र भएकोले हामी चाहिँ प्रायः यो लेभलको मान्छेहरू भित्र हुने भएर पेसेन्टसँग डाइरेक्टली लिङ्क नभएको हो।
त्यो नेपालको कन्टेक्स्टमा व्यवहारिक हिसाबले तपाईँले त्यसरी सेवा दिइरहनु भएको छ, चलिरहेछ।
ल
त्यो ट्रेनलाई काटेर हामीले चिरेर टक्क रिपोर्ट आइसके पछाडि कुन जस्तो ल्याबबाट पनि माइक्रो हो कि बायोकेमिस्ट्री हो कि प्याथो हिस्टोसाइटो के केबाट अथवा रुटिङबाट हो, टक्क यो छ भनेर यहाँले परामर्श दिँदाखेरि बिरामीको कति सेटिस्फ्याक्सन हुन्छ?
धेरै राम्रो थियो, धेरै हामीले गर्न सके त्यो धेरै राम्रो हुन्थ्यो।
किन गर्न सकिन्छ? ठुलो कुरा हो यो। कस्ता कुराहरू यहाँले रोग पहिचान गर्ने, पहिचान गरेको कुरालाई हजुर तपाईँ यो समस्या भन्न किन नसक्नु?
ठुलो कुरो भन्न त सकिँदैन, तर यसो कस्तो हुन्छ भने अब त्यो अहिलेसम्मको ट्रेन्ड के छ भने ल्याबमा जहाँबाट स्याम्पल लिइन्छ त्यहीँबाट रिपोर्ट दिइन्छ कि, त्यस्तो समस्या छ क्या।
मैले भोगेँ हो, यो
ट्रेन्ड चेन्ज गर्न सकिँदैन भनेको होइन, ट्रेन्ड चेन्ज गर्न सकिन्छ, तर हामी चाहिँ यसलाई जरुरी त हो, तर हामी यसलाई प्र्याक्टिसमै ल्याएका छैनौँ कि अहिलेसम्म, यसलाई प्र्याक्टिसमै ल्याएका छैनौँ हामीले।
जरुरी हो कि त्यसो भए? यो जुन कुराकानी छ चितवनका धेरै दर्शकले हेरिरहनु भएको छ र धेरै स्वास्थ्यकर्मीले हेरिरहनु भएको छ कि डाक्टर साहबहरूले त्यो जरुरी छैन, हामी काउन्सिलिङ गर्ने हो, तपाईँ खुरको टेस्ट गर्नुहोस् भन्ने दबाब त होइन
स्योर एकदमै हेर्नु भएको छ। छैन छैन, त्यस्तो केही छैन अहिले चाहिँ भन्नु न, अहिले चाहिँ अब त्यस्तो चलन छैन अहिले। अहिले त
कि स्टाफ राख्नुपर्छ, खर्च हुन्छ भन्ने हिसाबले हो,
खर्च पनि होइन, मतलब अब यस्तो कि भने अब त्यहाँ त्यो सबै कुरा थाहा भएको मान्छे बस्नु पऱ्यो नि त अगाडि, त्यसको लागि त अलिकति नमिल्दो छ कि हाम्रो परिपाटी नै अलिकति नमिल्दो छ, मिलाउनु पर्छ, तिरेकै जान्छ हो।
मिलाउनु पर्यो नि, किनकि बिरामीले त पैसा तिरेरै जान्छ सर।
कन्ज्युमरको त्यो चाहिँ राइट्स हो।
बरु ट्याक्स जोड्नुहोस् न त्यसमा, काउन्सिलिङ गरे बापत कति बिरामीले तिर्नुपर्छ। किनभने डाक्टर साहब हटाउनु गयो, चलेको डाक्टर साहब गयो भने भिडभाडै हुन्छ, जो पनि जहाँ लाइन छ त्यतातिर लाइन चलाउँछ हाम्रो डाक्टर। खास के हो भन्दा पनि लाइन डाक्टरको पछाडि खास के छ भन्नेतिर हुन्छ भने त्यहाँ पनि त धेरै बिरामीलाई काउन्सिलिङ गर्नु सक्नुहुन्न उहाँले, धेरै
सक्नु यो चिजहरू चाहिँ मिस भइरहेको छ सबै ठाउँबाट, ल्याबबाट, डाक्टरबाट, सबैबाट। जहाँ कस्तो छ भने यो जुनमा धेरै मतलब शीतला पसलमा जहाँ मान्छे धेरै लाग्छ अनि त्यतातिर लाग्ने त्यस्तो चाहिँ परम्परा जुन छ नि, जहाँ धेरै त्यो छ अनि जहाँ भिडभाड हुन्छ अनि त्यतैतिर लाग्ने परम्परा भएकोले अनि डाक्टरहरूसँग के हुन्छ भने टाइम हुँदैन अनि काउन्सिलिङ गर्दा राम्रोसँग बुझ्यो।
त्यतैतिर राम्रो।
एउटा टाइमले एकजना कुन डाक्टर नाम चाहिँ कारणमा जम्मा 10 जना मात्रै बिरामी हेर्नुहुन्छ अरे कि उहाँले, अनि त्यो भयो भने त काउन्सिलिङ अब हामी त जति पनि बिरामी आयो भने हामी हेर्छौँ नि त, हाम्रो त ट्रेन छ, परम्परा छ नि त, अनि त्यो भएर काउन्सिलिङ चाहिँ अलिक कमै भएको जस्तो लाग्छ।
कहिलेकाहीँ यो अस्पतालसँग अविश्वास, स्वास्थ्य कर्मी र डाक्टरसँग अविश्वासी पब्लिकको छ नि, यस्तै यस्तै कुरामा हामीले पनि कमजोरी गर्ने, ट्रेन आएको छैन हामी गर्दैछौँ, गर्नुपर्ने हो भनेर हामी तर्किरहेछौँ नि। यी कुराहरूलाई हामीले साँच्चै नै आज बोल्दैछौँ, भोलिबाट प्रयास गऱ्यौँ भने धेरै हद हुने त्यो ग्यापिङ छ नि हाम्रो। आज एक्सिडेन्ट भनौँ, धेरै विवादहरू आउँछ नि, धेरै टुङ्गिन्थ्यो होला त्यहीँबाट।
अनि काउन्सिलिङ त एकदम इम्पोर्टेन्ट छ। पेसेन्ट काउन्सिलिङ अहिले धेरै ठुलो नेपालमा पनि कति ठुल्ठुलो हस्पिटलहरूमा अहिले काउन्सिलिङ डेस्क नै राख्न थालेको छ अहिले होइन। काउन्सिलर एकजना मान्छे नियुक्त गरेर काउन्सिलर अथवा सूचना अधिकृत भनेर राखेर अनि त्यो हस्पिटलमा हुने चिजहरूसँग त्यहाँ बाहिर पेसेन्टलाई केही समस्या पऱ्यो भने त्यहाँ आएर भन्ने, त्यसले कोसँग गएर काउन्सिलिङ गर्ने, त्यो बिचको इन्टरलिङ्क गराउने मान्छेहरू अथवा त्यसलाई सोधपुछ डेस्क नै भनेर हेल्पिङ डेस्क भनेर राख्ने गरेको चाहिँ धेरै भेटिन्छ। अब हामीले पनि अब समयसँग चल्दै जाने परेकोले हामीले पनि यो चिजमा सुधार गर्दै लानुपर्छ
अलिकति नबुझेको कुरा सर, तपाईँ त मैले किन यो म्यानेजमेन्टको कुरा जोड्दैछु, त म्यानेजमेन्ट भन्छ टप लेभलमा हुनुहुन्छ, कसरी टाइम म्यानेज गर्नुभएको छ, लेक्चरको कामै गर्नुहुन्छ तपाईँ, प्राध्यापक नै हुनुहुन्छ।
होइन। यस्तो हो।
मैले जोड्न खोजेको के भने सर, चितवनमा म आफै पनि एउटा मेडिकल साइन्सको स्टुडेन्टहरू पढ्दै गर्दा काम गरेँ कुनै समय, अहिले पत्रकारिता गर्दै गर्दा केही धेरै वर्ष बितिसकेको छ, सङ्गत गर्दा सबै चिज स्ट्रङ छ, हामी पोजिटिभ मेसेज दिनै सकेका छैनौँ। मेरो आँखा र मेरो विवेकले मैले आफूले भोग्दाखेरि धेरै चिज छ यहाँ। चितवनबाट पढेर काठमाडौँ जानुभएका, अन्य अन्य सिटीमा जानुभएका डाक्टर साहबहरू भयङ्कर ठुलो हुने, तर त्यही डाक्टर साहबहरू यहाँ हुँदाखेरि राम्रो नहुने भन्ने कुरा त छैन।
छैन।
त्यो पोजिटिभ मेसेज हामीले किन दिन सकेका छैनौँ?
त्यस्तो सबभन्दा कुरा के जस्तो लाग्छ भने मलाई हामी भित्र नै हामीमा मतलब एउटाले अर्कोलाई तान्ने परम्परा भएको जस्तो लाग्छ। एउटा धेरै मतलब फ्याक्टरमध्ये एउटा फ्याक्टर त्यो पनि हुनसक्छ। अर्को कुरा के छ भने यहाँ तिन क्याटेगोरीको कन्ज्युमर छ हेल्थ सर्भिस लिने। एउटा चाहिँ चितवनमा सर्भिसै केही पनि छैन भनेर एउटा हावा फैलाउने कन्ज्युमर छ। यहाँ चितवनमा केही पनि हुँदैन, यहाँ के छ र भन्ने एउटा
त्यो एकैछिन तपाईँले जुन भने जस्तै केही पनि छैन भनेर जुन हावादारी गफ गर्यो भन्ने यहाँको जुन विश्लेषण छ, त्यो कुन चाहिँ क्याटेगोरीको मान्छे छ?
होइन, अब क्याटेगोरी भन्दा पनि त्यो तिनवटा क्याटेगोरी मैले भने नि, मैले भने तिनवटा क्याटेगोरी छ होइन।
त्यो पनि जान न, त्यो पनि इन्ट्रेस्टिङ कुरा रह्यो।
त्यो क्याटेगोरी एउटा क्याटेगोरीले चितवनमा त्यस्तो हेल्थ सर्भिस राम्रो छैन भनेर हावा फैलाउने एउटा क्याटेगोरी, एउटा क्याटेगोरी चितवनमा सकेसम्म गर्ने अनि त्यसपछि नभयो भने बल्ल बाहिर जाउँला भन्ने एउटा क्याटेगोरी। अर्को क्याटेगोरी चितवनमा सबै हुन्छ, राम्रै छ चितवन, पहिलाभन्दा धेरै राम्रो पोजिटिभ थिङ्किङ गर्ने कन्ज्युमर्सहरू, पहिला केही थिएन अहिले धेरै राम्रो भएको छ, धेरै हस्पिटल खुलेका छन् भन्ने पोजिटिभ एटिट्युड राख्ने कन्ज्युमर्स अथवा हेल्थ सर्भिस लिनमा आउने मान्छेहरू पनि यहाँ हुनुहुन्छ। त्यो हिसाबले अहिले चाहिँ त्यो पहिला चाहिँ त्यो केही हुन्न भन्नेको सङ्ख्या धेरै थियो, अहिले चाहिँ यहाँ धेरै राम्रो छ भन्नेको सङ्ख्या धेरै हुँदै गएको छ। त्यो हिसाबले के भएको छ भने हेल्थ सर्भिस बिस्तारै यहाँ अब राम्रो हुँदै गएको छ। र पहिला चाहिँ त्यही भएर ती चिजहरूले ती कन्ज्युमर्सहरूले ती हेल्थ लिन आउने मान्छेहरूको केही बहकावले पनि यो चिजहरू बेला बेलामा कन्फ्लिक्ट आउने कारण चाहिँ त्यो हो।
धेरै दर्शकले हेरिरहनु भएको छ, सायद धेरै दर्शकहरूको मनमा यो प्रश्न सन्दीप भाइले राख्नुहुन्छ कि हुन्न भन्ने लाग्न सक्छ। म सम्बोधन गर्न चाहन्छु।
हजुर
हरेक प्याथोलोजी डिपार्टमेन्ट प्रयोगशालामा हरेक संस्थाको छुट्टै खोलिएको डायग्नोसिस सेन्टर होस् या अस्पतालभित्र एउटा विभागको होस्, एउटै मान्छेको एकै दिन एउटै फरक फरक समयमा गर्दाखेरि एउटै परीक्षणमा त्यो भ्यारिएसन किन आउँछ, त्यो भ्यालुहरू किन फरक आउँछ रिजल्टहरू?
होइन, स्ट्यान्डर्ड डेभिएसनभित्र थोरै भेल्युएसनको फरक पर्नु, जस्तै 0.1 आयो कहीँ कहीँ, जस्तै समथिङ एउटा डिजिट आयो, जस्तै 28 आयो 0.1 आयो, कहीँ 0.28.3 आयो भने अब कन्ज्युमर नबुझ्ने मान्छेले त्यो क्षेत्रमा राम्रोसँग नलेज नभए के भन्छ, यहाँ 1 आयो यहाँ 3 आयो कत्रो फरक आयो भन्यो भने त त्यो मिलेन। त्यो त एउटा स्ट्यान्डर्ड डेभिएसन छ। यसमा पनि एउटै केमिकल प्रयोग गर्दा त्यहाँ चलाउने इक्विपमेन्ट, पिपेटहरू भएको केमिकल स्टोरेज अनि यी चिजहरूले पनि थोरै डेभिएसन चाहिँ हुन्छ। तर हाइली डिफ्रेन्सिएसन हुने सिग्नल मतलब फरक चाहिँ आउनु भएन, फरक हुनु भएन, त्यो चाहिँ हुँदैन। तर यो फरक आउनु पछाडि एउटा दुईवटा कारण के हुन् भने एउटा त इक्विपमेन्ट राम्रो छ कि छैन, प्रोपरली काम गरेको छ कि छैन, दोस्रो कुरा त्यसको क्वालिटी कन्ट्रोल त्यसले बेला बेलामा गरेको छ कि छैन, त्यो काम मैले गरेको काम ठिक छ कि छैन भनेर हामी आफै चेक गर्न सक्छौँ कि त्यस्तो पनि हामीसँग छ नि त तरिका। जस्तै हामीले मैले गरिरहेको काम, मैले गरेको यो सुगर ठिक छ कि छैन भनेर म आफै चेक गर्न सक्छु। हामीसँग त्यो पद त्यो हामीले एप्लाईमा ल्याएका छौँ कि छैनौँ, यदि एप्लाईमा ल्याएका छैनौँ र त्यस्तिकै मतलब त्यो क्वालिटी कन्ट्रोल मेन्टेन गरिएको छैन भने त्यस्तो डेभिएसन हुन पनि सक्छ र काम गर्दा इरर आउँदैन भन्ने कुरा चाहिँ होइन।
त्यसो हो भने एउटा संस्थाको डाक्टरले अर्को संस्थाको ल्याबको रिपोर्टलाई किन मान्नुहुन्न? अविश्वास माने र नमाने त किन त्यस्तो भन्नुहुन्छ? अथवा त्यसको पछाडि के छन् तथ्यहरू नमान्नु?
त्यो त त्यही हो। यसो अब उहाँहरूले मेरो विचारमा उहाँहरूलाई चाहिँ यो क्वालिटी कन्ट्रोल भएको छैन होला, राम्रोसँग मेन्टेन गरेको छैन होला, यी चिजहरूले उहाँहरूलाई त्यो चिजहरूलाई उहाँहरूलाई थाहा छ अनि त्यो चिजहरूले उहाँको दिमागमा किक गर्छ होला, त्यही भएर यो सबै ठिक छैन होला भन्ने गर्छ होला मेरो विचारमा।
तपाईँले यो क्षेत्रको त विज्ञ नै हुनुहुन्छ नि, त्यसरी सरल ढङ्गबाट नलिदिनुहोस् न। किनभने एउटै मानौँ सरकारीमा काम गर्ने एउटै डिपार्टमेन्टको चिकित्सक, कुरा उदाहरण लागि मेडिसिन डिपार्ट होस्, अर्थ होस्, गाइनो होस्, त्यहाँ सरकारी अस्पतालको चाहिँ चल्ने, तर उहाँहरू जब प्राइभेटमा आउनुहुन्छ नि, प्राइभेटमा आफ्नै संस्था छ, अनि फल्लो साथीको हस्पिटलमा ल्याबमा चेक गरेको चाहिँ आफ्नो प्राइभेट हस्पिटलमा चाहिँ त्यो ल्याबको रिपोर्ट नमिल्ने भन्ने हुन्छ।
त्यस्तो त हुँदैन।
मान्नुहुन्न नि डाक्टर साहबले, किन मान्नुहुन्न?
अब उहाँहरूले किन मान्नुहुन्न त्यो त उहाँहरूको कुरा हो, तर मान्नुपर्छ।
तपाईँको लोजिक के हो?
मेरो लजिक त मान्नुपर्छ भन्ने हो।
मान्नुपर्छ सबैको कुरा हो, बिरामीले पैसा तिरेकै हुन्छ, तर किन मान्नुहुन्न? त्यसको के छ रहस्य?
रहस्य अब के र, अब रहस्य भन्दा नि अब यो कस्तो भने अब रहस्य त रह्यो, किनभने अब आफ्नै संस्थालाई अलिकति इन्कम जेनेरेट गरौँ भन्ने हिसाब पनि हुन सक्ला, मैले सक्छ भन्दैन, सक्ला अब कसैको सोच, तर लाग्छ हाम्रो हस्पिटलमा त्यस्तो भएको जस्तो मलाई लाग्दैन।
रहस्य नै रह्यो नि त, आर्थिक हिसाबले हो।
म त फ्रेङ्कली टु the फ्रेङ्कको कुरा गर्दैछु म।
सुन्नु भएको छैन यस्तो कुराहरू?
बिरामीले कहिले कहिले कन्ज्युमर्सहरूले त्यस्तो मतलब हेल्थ त्यस्तो भनेको चाहिँ कहिले कहीँ सुनिन्छ, तर पहिला चाहिँ अलिक बढी सुनिन्थ्यो, तर अहिले चाहिँ त्यस्तो अलिक कमै सुनेको जस्तो लाग्छ।
अब बिरामीहरू पनि भन्नै छोड्नुभयो हो कि यस्तै रहेछ यहीँ गरौँ भन्ने पो हुन्छ कि।
त्यस्तो छैन, त्यस्तो
अर्को कुरा एकदम इन्ट्रेस्टिङ छ, मैले चिकित्सक डाक्टर र प्रयोगशाला विभागसँगै जोड्छु। तपाईँ त म्यानेजमेन्टमा बसेर काम गर्नु भएको छ, अम्किनै पाउनुहुन्न, जे छ त्यो भन्नै पर्छ। डाक्टर साहबहरूले बिरामीको रोग पहिचान गर्नको लागि लेखेर ल्याबमा पठाउँदा बापत लाग्ने बिरामीले तिर्ने पैसाको सर्टेन पर्सेन्ट प्याथोलोजी डिपार्टको त्यो कमाइ रिफर गरे बापत, टेस्ट पठाइदिए बापत डाक्टरलाई किन दिनुपर्ने?
यस्तो हो। इन्स्टिट्युसनल्ली अब एउटै ठुलो संस्थाभित्र इन्स्टिट्युसनल्ली भएको ठाउँमा त त्यो छैन, अहिले छैन त्यो इन्स्टिट्युसनल्ली
भुषाल सर, हामी संस्थागतभित्र एउटै डाक्टरले एउटै हस्पिटलको प्रयोगशालामा पठाउने कुरा नगरौँ, समग्र स्वास्थ्य क्षेत्रको कुरा गरौँ। यो ट्रेन्ड व्यापक छ, यो किन पठाउँ, किन डाक्टरलाई हामीले पैसा दिने?
व्यापक छ। होइन, यसो अब यो चाहिँ सबभन्दा कुरा के हो भने पहिला म मानव हुँ भन्ने कुरा सम्झिनु पऱ्यो कि मान्छेले।
भुषाल सर, यो रियालिटी बताउन जरुरी छ, किन डाक्टरलाई हामीले पैसा दिनै पर्ने?
यो पहिला मेरो रियालिटी मैले भन्दैछु, सबभन्दा पहिला म मानव हो, म मानव हो नि पहिला त। त्यसपछि म को हो? त्यसपछि म पढे लेखेको एउटा प्रोफेसनल हो, होइन? अनि त्यसपछि त्यो प्रोफेसनलभित्रमा विभिन्न हाँगा, कोही डाक्टर हुन्छ, कोही प्याथोलोजिस्ट हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही सिए हुन्छ, सबैको आफ्नो आफ्नो छ नि त। तर म भित्र भएको कुरा मैले म आफूलाई कुन लेभलमा राख्ने भन्ने कुरा त आफूले जान्ने कुरा हो नि त। अब कसैले पैसा माग्छ भने त अब त्यसमा त के भन्नु छैन।
ठिक छ, चिकित्सक लेभलको कुरा मात्रै होइन, धेरै प्यारामेडिक्स रिफर गरे बाबत लिनुहुन्छ, यो ध्रुव सत्य कुरा हो, लुकाएर लुक्ने कुरो पनि छैन। जसले दिनुभएको छ जसले लिनुभएको छ थाहा भएको कुरा, सुन्दा मन दुख्ला, कुरा बाहिर आउँदाखेरि। एउटा कुरा के हो भने लिने त लियो, दिनेले किन दिने? तपाईँलाई दिन जरुरी के अनि फेरि किन दिनुहुन्छ?
छैन, दिँदैनौँ हामी, दिएको
संस्थाको कुरा नगर, कलेक्सन सेन्टरको कुरा व्यापक छ यो।
त्यो त छ। अब यस्तो चिजहरू अब यो पर्सेन्टले गर्दा के हुन्छ भने मान्छेहरूले रियल रिपोर्ट नपाउन सक्छ। मतलब किनभने त्यो चिज भएपछि के हुन्छ भने सबै कुरामा कम्प्रोमाइज हुन्छ। जहाँ कम्प्रोमाइज हुन्छ, कम्प्रोमाइज हुँदै हुँदै गयो भने सही रिपोर्ट आउँदैन।
तपाईँलाई अप्ठ्यारो भइरहेको छ कुरा गर्दा?
अप्ठ्यारो छैन।
भाइ त बोलौँ, अहिले म्यानेजमेन्टमा हुनुहुन्छ, अप्ठ्यारो पनि छ साथीभाइको कुरा गर्दाखेरि, तर यो ट्रेन्डलाई हामी तोड्नुपर्छ।
स्योर
तपाईँहरूको लेभलबाट यसलाई तोड्न जरुरी छ। तपाईँले भन्नुभयो नि रिपोर्टमा कम्प्रोमाइज हुन्छ, त्यति मात्रै पनि होइन, बिरामीले जब पर्सेन्टको खेलो हुन्छ नि, त्यो रेजेन्टको कति, त्यो अस्पतालको रेट कति, संस्थागत फरक फरक छन्।
छ।
हेर्नुहोस् है, एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि यदि डाक्टरलाई अथवा रिफर गरे बापत कुनै स्वास्थ्य कर्मीलाई संस्थालाई रिफर गरे बापत सर्टेन पैसा दिँदै गर्दाखेरि, यहाँ त रुपियाँ कुरो भने पर्सेन्टको कुरा आउँछ, दिँदै गर्दा त्यो मार त बिरामीले त एक्स्ट्रा तिर्नु पर्यो नि त, तिर्दै गर्दा फेरि कम्प्रोमाइजको कुरा आयो, त्यहाँ पनि घाटा, यता पनि आर्थिक नोक्सान। यो प्रकारमा त पार्दिन भएन नि त।
भएन। होइन, यस्तो मैले भने नि त, अब साना साना जहाँ मेडिकलको रूपमा स्थापना भएका ठाउँहरू छन् त्यो ठाउँमा अहिले यो ट्रेन्ड छ। जहाँ ठुला ठुला हस्पिटलहरू विकास भइसके अब त्यो ठाउँमा चाहिँ यो कुराहरू त अब हटेर गइसकेको छ। अब धेरै कम छ, कहीँ होला तर धेरै छैन, अब हटिसक्यो, यो ट्रेन्ड चाहिँ छैन अहिले।
धेरै डाक्टर साहब होला, साथी होला, अप्ठ्यारो पनि भयो होला, मैले यसरी कुरा गर्दा अलिकति
के भएन भने कसैले किन घाकिन्छ, कसैले पनि दुःख मान्नु पर्ने कुरै छैन।
सत्य कुरो म बोलिरहेको छु छैन।
होइन, सत्य कुरा थियो हिजो त सबै, अब चाहिँ पहिला जस्तो छैन कि, त्यस्तो धेरै छैन।
अब हामीले स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउने हो भने तपाईँहरूको लागि त झिना मसिना कुराहरू होला, तर सेवाग्राहीको लागि विशाल कुरा बन्न सक्छ। जोसँग पैसा छैन, पैसा हुनेलाई पनि चित्त बुझ्दैन कुराहरू।
ल
हुन त बिजनेस ट्रेन्ड होला होइन, एउटा बिजनेस नेटवर्क होला, कसरी आफ्नो व्यवसायलाई अगाडि लाने भन्ने कुराहरू। जेसुकै होस्, क्वालिटीमा कम्प्रोमाइज हुनु भएन।
भएन,
ब्याकबोन अगाडि हामीले भने जस्तै ब्याकबोनको काम गर्नको लागि कुनै पनि टेस्टमा स्ट्यान्डर्ड तरिकाले मेन्टेन गरेर मेजरमेन्ट राखेर क्वालिटीको रिपोर्ट दिन जरुरी छ।
हो, एकदम स्योर।
र त्यसो हो भने चितवनमा अघि मैले अगाडि जोडेको थिएँ नि, ठुल्ठुलो एकाडेमिक प्रोग्राम डिएमएमसीदेखि यहाँ एकदम राम्रो साहबहरू हुन्छ। डायग्नोसिस पार्टलाई मात्रै ट्रिटमेन्ट ठिक छ, डायग्नोसिस पार्टमा हामीले अलिकति ध्यान दिन सकेनौँ भन्ने कुराहरू कहिलेकाहीँ तर्कको रूपमा बाहिर आउँछ।
सुन्नु हो, एकदम।
यो कुरा स्वीकार गर्नुहुन्छ?
यो कुरा मैले किन स्वीकार्छु भने ल्याबको एकजना राम्रो मान्छे हुँदैमा ल्याब चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ म स्वीकार्दिनँ। किनभने ल्याबमा तिन चारवटा कुरा हुन इम्पोर्टेन्ट छ। एक इक्विपमेन्ट, दुई मेन पावर, तिन त्यसमा काम गर्ने रिएजेन्ट्सहरू। यो तिनटै चिज प्यारलली मिलेको हुनुपर्छ। यो तिनवटा चिजमध्ये कुनै पनि एउटा चिज अभाव भयो भने ल्याबमा सोधे जस्तो रिपोर्ट आउँदैन। यो कुनै पनि यो वर्ल्ड, यो संसारभरिको नियम हो यो। त्यही भएर हामीसँग चितवनमा के छैन भने जस्तै अब ठुल्ठुला टेस्टहरू, जस्तै अहिले पनि चितवनमा यो सबै टेस्टहरू चितवनमा हुँदैन भन्ने सही कुरा हुँदैन। किन हुँदैन भने एउटा क्लियर मेसिन किन्नु पऱ्यो भने 60 देखि 80 लाख रुपियाँ पर्छ। त्यो कुनै एउटा टेस्टहरू हाल्नुपर्छ, हर्मोनल टेस्टहरू, यस्तो टेस्टहरू, इन्जाइम टेस्टहरू गर्नु पऱ्यो भने अब त्यसलाई इन्भेस्ट गरे बापत जसले इन्भेस्ट गर्छ त्यसले त रिटर्न पनि खोज्छ, रिटर्न त खोज्छ नि त, कसैले त फ्रीमा दान त गर्दैन। त्यो भएर के हुन्छ भने थोरै नाफा होस्, अलिकति नाफा भए पनि हुन्छ कि, तर नाफै नहुने घाटै जाने बिजनेस त कसैले गर्दैन। त्यो भएर के भएको छ भने अहिले मान्छेहरूले ठुल्ठुलो मेसिनहरू त इक्विपमेन्टहरू इन्भेस्ट गर्न चाहिरहेको छैन चितवनमा। अनि त्यही भएर अलिअलि त सुरु भएको छ चितवनमा।
मेडिकल सिटी बन्यो भन्दै हामीले चाहिँ बेसरी आवाजहरू पब्लिकलाई दिइरहने, जो जड छ नि रोग पहिचान गर्ने कुराहरूमा लाख होइन करोड भयो भने हामीले यो किसिमको आँट किन गर्न सक्दैनौँ?
यसो नि त चितवनमा चितवन मेडिकल सिटी बन्दैछ, बन्यो भने होइन नि, हामीले बन्दैछ भन्दैछ
बन्दैछ भनेको त के हो भन्दाखेरि यो किसिमको सेवा दिएछन् र बन्दैछ नि त।
हो नि त। त्यही हिजो हामी तपाईँलाई थाहा छ यो टर्महरू, हिजो हामी क्लोरिमिटरमा काम गर्ने मान्छेहरू आज हामी फुल्ली अटोलाइजरसम्म आइसक्यौँ।
कि मैले के हतार हतार गरेँ प्रगतिको लागि?
हामी होइन प्रगतिलाई, तर हामीले हुँदैछ मतलब हामी विकास त गर्दैछौँ नि त। हामी त धेरै फड्को मारेको चितवनमा त। आजभन्दा 10 वर्ष पहिला चितवनमा हेल्थ सर्भिसको ट्रेन्ड र आज त धेरै चेन्ज भएको छ।
एउटा कुरा बताइदिनुहोस् त्यसो भने, काठमाडौँका धेरै चलेको अस्पतालमा म आफै पनि कहिलेकाहीँ त्यसै जान्नको लागि काठमाडौँ छिर्दा त्यहाँको सिस्टमको बारेमा साथीहरूसँग बुझेर म्यानेजमेन्ट सबै हेर्छु। के देख्छु भने काठमाडौँमा एउटा पोजिटिभ कुरा कि जुन कुनै संस्थाले पनि एउटा पहिचान दिने ब्रान्ड राखेको छ जसले चलोस्, सबै ब्रान्ड राख्न सक्दैन भने पनि जस्तो डायग्नोसिस पार्टमा एकदमै ख्याल गरेको हुन्छ, सकेसम्म ती परीक्षण आफ्नै संस्थामा होस्, बरु विशिष्ट तहका चिकित्सक नहोला, पहिचान गर्ने उपकरण राखेको देख्छौँ हामीले। चितवनमा राख्न नसक्ने अवस्था हुन्छ। यत्र मेडिकल कलेजहरू छन् हेर्नुहोस् त,
होइन, अब चितवनमा हो नि त, मलाई लाग्छ पहिला एमआरआई हुन्थेन, पहिला सिटी नै हुन्थेन होइन। अनि अहिले त धेरै चिजहरू त भएको छ नि त, डायग्नोस्टिकमा धेरै चिजहरू भएको छ नि त, अहिले धेरै धेरै डाक्टरहरू नयाँ नयाँ आउनु भएको छ
यी हामीले गरेका कुराहरू साँच्चै नै चितवनमा त्यस्ता मेसिनहरू त्यस्ता सेवाहरू काठमाडौँ जान नपर्ने र डाक्टर साहबहरूलाई पनि बाहिर रिफर गर्न नपर्ने अवस्था कहिले आउँछ?
होइन। यस्तो त्यो त संसारमा यो कहीँ पनि हुँदैन, कहिले पनि हुँदैन। मैले यो कुरा यो ध्रुव सत्य तपाईँ सम्झिनुहोस्, राख्नुहोस्, यो संसारमा यस्तो कहिले पनि हुँदैन, रिफर गर्नु नपर्ने, अन्त जान नपर्ने भन्ने कोही हुँदैन।
होइन, कम्प्लिट कुरा गरेको चाहिँ मैले डाक्टर साहब भन्दा भूषाल सर, काठमाडौँ हामीले रिफर गर्न नपर्ने दिन डायग्नोसिस पार्टलाई मात्र हेरेर
हजुर होइन, काठमाडौँभित्रै पनि मेरा धेरै साथीहरू छन् नि त, काठमाडौँ बिएनबीदेखि लिएर सबै ठाउँमा काम गर्ने मेरो साथीहरू छन् नि त। उनीहरूकोमा पनि सबै टेस्ट हुँदैन। उनीहरूले कहिले एसआरएल पठाउने गर्छन् त्यहीँबाट पनि, कहिले ब्याङ्कक पठाउने गर्छन्, स्याम्पल पठाउने गर्छन् त, त्यहाँबाट नभए दिल्ली पठाउने गर्छन्। यो त यो रोकिने परम्परा। तर पनि हामीले त्यहाँ जतिको सर्भिस हामीले यहाँ ल्याउनुपर्छ। काठमाडौँभन्दा यो पछि विकास भएको ठाउँ या स्योर त्यहाँ जति सर्भिस हुन्छ अब 8-10 वर्षपछि।
किन मैले यो कुरालाई बढी केन्द्रमा राखेर कुरा गर्दैछु तपाईँसँग भने, यदि ती कुराहरू चितवनमा हुन्थ्यो भने डाक्टर साहबलाई पनि आफ्नो सैद्धान्तिक ज्ञान र व्यवहारिक हिसाबमा ट्रिटमेन्ट पार्टमा फलोअप गर्नलाई एकदमै राम्रो सपोर्ट हुन्थ्यो, होइन र?
हजुर स्योर, एकदम एकदम स्योर, त्यो कुरा एकदम।
अब थोरै अब म म्यानेजमेन्टतिर जान्छु। एकाडेमिक मान्छे होइन, यसरी ल्याबमा पढ्नुभयो, अब आफ्नो मास्टर्स क्लिनिकल बायोकेमिस्ट्री सकेको मान्छे यो अध्यक्षमा बस्नु भएको छ नि, यो रहर हो कि संस्थागत के हो?
होइन, मलाई त के लाग्छ भने
इन्ट्रेस्ट हुन्छ मान्छेको आफ्नो आफ्नो
यो कस्तो कुरा हो भने ल्याब पढेको मान्छेले अरू कुरा जान्दैन भन्ने कुरा होइन। हामी त मलाई लाग्छ हामी चाहिँ यो हेल्थ प्रोफेसनलहरू त सबै कुरामा एक्सपर्ट हुनुपर्छ, मेरो बुझाइ त्यस्तो हो। किनभने हामीलाई त्यस्ता चिजहरू त्यति माइक्रो लेभलमा गएर हामीले माइक्रो एनालाइसिस गर्न सक्छौँ भने यो त फाइनेन्स त हामी त त्योभन्दा त अलि माथिकै चिज आँखाले देखेर अङ्कलले यो देखेर हामी एनालाइसिस गर्न सक्ने चिजहरू भएको हिसाबले अब हामीले चाहिँ यसलाई चाहिँ मैले चाहिँ त्यति ठुलो गौण रूपमा चाहिँ लिँदिनँ।
इन्ट्रेस्ट हो। मौलाकालीको अस्पताललाई यहाँहरूले बिस्तारै मैले प्रचार गर्न खोजिरहेको छैन, हामी सानो संस्थाले सानो मान्छेले के प्रचार गर्न सक्दैन धेरै। मौलाकालीका ग्रुप बनाउँदै हुनुहुन्छ भने बाहिर चर्चा छ, त्यो भन्न खोजेको ग्रुपले के के गर्छ स्वास्थ्य क्षेत्रमा?
हो स्वास्थ्य क्षेत्रमा भन्दा नि समग्र के गर्छ भन्ने कुरा हो, समाज छ, यसले समग्र के गर्छ भन्ने कुरा हो।
ए, अरू क्षेत्रमा पनि यसले समात्छ।
मौलकालिका अस्पताल, मौलकालिका ग्रुप भनेको चाहिँ हामीले अहिले मतलब हामी दुई चारजना साथीहरू हामी बसेर हामीले छलफल गऱ्यौँ होइन। अब हामीले किन यसलाई ग्रुप बनाउनु खोजेको, यो बनेको होइन, यसलाई खोजेको हो, अब यसलाई बनाउँदैछौँ, यसो गर्दैछौँ। किनभने मौलकालिका ग्रुपभित्र हामीले मौलकालिका अस्पताल अनि मौलकालिकाको आफ्नै नर्सिङ कलेज छ, अनि मौलकालिकाले अहिले रिसेन्टली हामीले बिबिए कलेज पनि मतलब ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसनको कलेज पनि हामीले सुरु गर्दैछौँ र गरिरहेछौँ। र यसपछि हामीले हाम्रो अस्पतालभित्रै हामीले कोअपरेटिभ अथवा सहकारी पनि हामीले सञ्चालन गरिरहेछौँ। यो सबै चिजहरूलाई एकमुष्ट एउटै भाषामा बोल्दा मान्छेले बुझ्ने के हो त भन्दा मौलकालिका ग्रुप बनाउनु त त्यो भयो भने सबै यो भित्र पर्ने भयो, छाता जस्तो रहने भयो भन्ने हिसाबले हामीले सुरु गर्यौँ।
ग्रुपभित्रको प्रोग्रामहरू फरक फरक सेक्टरको हुने भयो।
हो,
मौलाकालिका अस्पतालमा सेवा दिने चिकित्सकको कुरा गर्ने भने सबै ख्याचेकै हुनुहुन्छ। मैले बुझ्दाखेरि संस्थाको जुन एउटा इन्फ्रास्ट्रक्चर छ, लोकेसन, पेसेन्ट रेसियो पनि त्यही खालको छ। अचम्म तरिकाले चलाएको थियो यो संस्था। त्यो धेरै हाइफाई पनि गर्नुहुन्न यहाँहरूले, गर्नुहुन्छ प्रचार गरेर
गर्दैनौँ, हाम्रो एकदमै कम प्रचार हुन्छ, आफ्नो तरिकाले चलिरहेको छ, एकदमै कम प्रचार गर्छौँ हामीले।
आफ्नै तरिकाले चलिरहेको छ।
त्यति धेरै हाम्रो त प्राय हामी मिडियाबाजी प्राय हामी गर्दैनौँ, त्यो पनि तपाईँ देखिरहनु भएको छ। अनि हाम्रो चाहिँ हाम्रा कन्ज्युमर्सहरू चाहिँ त्यस्तै खाले छन्। हाम्रो चाहिँ लो अनि मिडियम, अधिकांश चाहिँ हाम्रो लो र मिडियम का कन्ज्युमर्स अथवा हेल्थ लिन आउने, सर्भिस लिन आउने मान्छेहरूलाई टार्गेट गरेर बनाइएको हाम्रो अस्पताल हो। तर अब हामी यसलाई अपग्रेड गर्दैछौँ। अब हामी यसलाई हाइफाई पब्लिकहरूसँग जाने लेभलको हस्पिटलमा हामी अब यसलाई बनाउँदैछौँ। अब अहिले गुरु योजना बनिरहेको छ। अब हामी आफैले पनि हाम्रो बाइपास रोडमा हामीले आफै आफ्नो बिल्डिङ बनाउन थाल्दैछौँ।
सबै संस्थाहरू खालि हाइफाई लेभलका पब्लिकलाई सुहाउँदो फेसिलिटी दिन हामी आफ्नो मुभमेन्ट अगाडि बढाउँदै गर्दाखेरि जसले आफ्नो शरीरमा रोग छ पहिचान गर्ने पैसा छैन, रोग छ डाक्टरसँग गएर उपचार गर्ने एप्रोच छैन आर्थिक हिसाबले, त्यो वे नभएको मान्छेलाई हामीले सेवा दिन प्राइभेट संस्थाहरू किन पोजिटिभ हिसाबले एग्रेसिभ?
होइन, हाम्रो अस्पताल तपाईँ गएर हेर्नुभयो, हाम्रो अस्पतालको सबै कुराहरू एकदम नोमिनल छ। हामीले हाम्रो अस्पतालमा आउने मान्छेहरूको हामीले ऊ हेरेर नै हामीले रेटहरू हामीले बनाएका छौँ। प्राइभेट अस्पताल भए पनि हाम्रोमा एकदम नोमिनल रेटहरू छन् सबै कुरा। अनि हाम्रोमा फ्रेन्डली बिहेभियर छ।
एकैछिन रोकेँ सर, एकैछिन रोकेँ।
हजुर
तपाईँ म्यानेजमेन्टको टप लेभलबाट आफ्नो फ्रेमबाट हेर्दै तपाईँले जुन संस्थालाई ह्यान्डलिङ गरिरहनु भएको छ र आफ्ना कम्पिटिटर र त्यस्तै संस्थाहरूलाई पनि राम्रोसँग वाच गरिरहनु भएको छ,
हजुर।
स्टाफिङको कुरा मात्रै होइन, म्यानेजमेन्टको बाटोबाट सर्जरीमा प्राय त्यही सर्जरी हो बिरामीको गर्नुपर्ने, अपरेसनको रेट फरक फरक हुन्छ होला, डाक्टर सिनियर छ, एक्सपिरियन्स पनि त्यो हिसाबमा होला। ल्याबमा पनि प्रायः केही भेरिएसन देखिन्छ। हरेक सेवा सुविधामा किन फरक फरक हुन्छ? एकरूपता किन देख्न सक्दैन?
यसो एकरूपता देख्न नसकिने भन्ने कुरा होइन, देख्न सकिन्छ।
किन हुँदैन?
किनभने प्राइभेट अस्पताल एसोसिएसन भन्ने एउटा हाम्रो संस्था छ, त्यसले चाहिँ सबैको रेट एउटै बनाउने भनेर बनाएको छ। तर त्यहाँ के छ भने अब कसैको थोरै तलमाथि किन हुन्छ भने कसैको अब हुन्छ नि चिनजान रिलेसनको भरमा पनि थोरै 2-4 हजार तलमाथि गर्ने भन्ने कुरा चाहिँ हुन्छ, नहुने होइन होइन। अब कसैलाई छुट दिन सक्ने हुन्छ नि त, रिलेसनको हिसाबमा अथवा संस्थागत हिसाबमा आउने मान्छेहरूलाई कहीँ कार्डको हिसाबमा छुट 5-10% छुट दिने यस्तो हुनसक्छ, तर त्यत्रो ठुलो भेरिएसन चाहिँ छैन।
सिस्टमको कुरा गर्नु हो नि त, प्राइभेट हस्पिटल एसोसिएसनको जुन एउटा सिद्धान्त छ एकरूपता हुनुपर्छ भन्ने कुरामा उदाहरण दिउँ।
हस्,
एउटा टिकटमा त यहाँहरूले एक रूपता ल्याउन सक्नु भएको छैन भने हजारौँ लाग्ने कुरामा कसरी एकता ल्याउन सक्नु?
होइन, यस्तो त्यो त कसैले यसो त्यो सर्भिसभन्दा तल गएर कसैले काम गर्छ भने हामीलाई के त्योभन्दा माथि जान पाइएन, कुरो त्यही हो। एकरूपता भनेको त्यो हो नि त, त्योभन्दा माथि जान पो पाइएन त। कसैले तल मैले फ्री नै गर्छु अस्पतालमा बिरामीलाई फ्री, हाम्रो अस्पतालमा सबैलाई अब ओपिडी सबै फ्री नै, अपरेसन फ्री सबै फ्री गर्छु भनेर कसैले दिन्छ भने त त्यसलाई किन गर्छु भन्न त भएन नि त। ठिकै छ नि त, राम्रो पब्लिकले त पायो त सेवा त, राम्रो कुरा हो नि त।
कहिलेकाहीँ कस्तो किसिमको बिजनेस स्ट्राटेजी पनि देख्छु भने स्वास्थ्य संस्थामा खालि नेगेटिभ कुरा अलिक बढी गइरहेछ आज। म त्यो दिने मोडमा त होइन खासमा, तर रियालिटी पत्रकारिताको हिसाबले दिन जरुरी पनि ठान्छु।
ठिक छ।
सत्य तथ्यको सिद्धान्त बोक्ने आफ्नो मनभित्र राख्ने कुरा त भयो भने कतिपय सुधार हुने हिसाबले कुरा गर्दैछु। टिकटमा हङ्गामा मचाइदिने, सस्तो अरूको भन्दा केही रुपियाँ कम देखाइदिने, तर अन्य सेवा सुविधामा चाहिँ अलिकति चर्को मूल्य राख्ने या अरूको जस्तै राख्ने, किन बिरामीलाई भ्रम पारिन्छ?
होइन, अब यो चाहिँ गर्नु हुँदैन। हामी चाहिँ ढुङ्ग्रो लुकाएर मुही माग्ने हामी चाहिँ गर्दैनौँ।
त्यो ट्रेन छ कि छैन?
त्यो ट्रेन्ड देखिएको छ, अहिले देखिएको छ। तर हामी चाहिँ ढुङ्ग्रो लुकाएर मोही माग्ने परम्परामा हामी चाहिँ हामी जे गर्छौँ त्यो प्रष्ट गर्छौँ, पब्लिकले थाहा पाउने गरी सबै कुरा प्रष्ट हुने गरी। हामी कसैलाई लुकाएर ढाँटेर हामी काम गर्दैनौँ। हाम्रो हस्पिटलमा जे छ प्रष्ट छ, जे छ हामी क्लियर छौँ। त्यसमा कहीँ लुकाउने, कहीँ अर्को बिल बनाउने, यो गर्ने हाम्रोमा त्यस्तो हुँदैन। तपाईँले गएर हेर्न सक्नुहुन्छ, क्लियर छ हामी। अब अरूले के गर्छ, किन यसो गरे, त्यो उहाँहरूले जान्ने कुरा
थोरै फ्युचर प्लानको कुरा गर्नु न, त्यो ग्रुप बाहेक पनि यो धेरै अस्पतालहरू 51 बेड संयमको अल्झिया छ नि। प्रत्येक हस्पिटलहरू नर्सिङ कलेज अर्थात् स्वास्थ्य शिक्षाहरू ल्याउनको लागि मुख्य उद्देश्य बनाएर अगाडि सेवालाई बढाए जस्तो देखिन्छ। भित्र आइसियु, एनआइसियु राखौँ, पिआइसियु राखौँ, सिसियु राखौँ भन्ने सोच छैन।
छैन।
अत्याधुनिक अपरेसन थिएटरको सिर्जना गरौँ, वार्डको त्यस्तै म्यानेजमेन्ट गरौँ भन्ने सिद्धान्त छैन। कसरी हुन्छ बेड सही थपौँ र नर्सिङ प्रोग्राम अन्य अन्य प्यारामेडिकल प्रोग्रामहरू लिएर आऊँ भन्ने सोच छ। यो हुँदै गर्दाखेरि स्वास्थ्य शिक्षाको लागि गर्दै गर्दाखेरि सेवाको लागि त यहाँहरूको सोचै छैन। जसरी छ चलिरहेको छ, जसरी छ चलिरहेछ। यो ट्रेनलाई पनि तोड्नु परेन हजुर।
हामी यसो हो, ट्रेन त तोडेको छ। जस्तै हाम्रै कुरा गर्नु छ भने, अब संस्थागत कुरा त गर्न पर्यो, म त त्यहाँको भएको हिसाबले अब हाम्रो कुरा गर्नु हामी त 51 बेडमा पुगिसक्यौँ त, अहिले हामी 100 बेडमा गइरहेछौँ नि त। त्यसो भए त हामी नर्सिङ कलेज पनि हाम्रो छँदैछ त, हामीले त छोडे हुन्थ्यो त। त्यसो भए हामीले अब हामीले लिफ्ट हाल्दैछौँ, हाम्रो हस्पिटलमा आइसकेको छ लिफ्ट बन्दैछ, हामीले आइसियु राख्दैछौँ, अनि हामीले हस्पिटललाई 100 बेड बनाउँदैछौँ, हामीले गुरु योजना पास गरेर हामीले आफ्नै बिल्डिङ बनाउँदैछौँ।
जस्तो यहाँले भन्नुभयो नि त 100 बेड बनाउँदैछौँ, हाम्रो नर्सिङ प्रोग्राम चाहिँ किन जरुरी? अब फेरि बिएन प्रोग्राम लागि चाहिएर पो यहाँ तात्नु भएको हो कि साँच्चै के बिरामीको सेवा दिनेको लागि तात्नु भएको छ यहाँहरू?
एकदम त्यो कुरो कन्फिडेन्ट 100%। किनभने हामीले बिएन प्रोग्राम आओस् नआओस् त्यसको मतलब छैन। हामी बाटो खुलेपछि त्यो बाटो हिँडौँला, तर हामी खन्दै नखनिकन त्यो बाटो हामी हिँड्दैनौँ भनेर हामी खन्छौँ बाटो।
एउटा मानवीयताको हिसाबले हेर्दाखेरि पनि म धेरै टाढो जान्न, अस्पतालभित्रै मेरै आँखा र दुनियाँको आँखा देखेको कुराहरू, चितवनको कुरा गर्छु म, धेरै बाहिरको कुरा गर्दाखेरि हावादारी गफ गरे जस्तो लाग्ला। लिफ्टको कुरा गर्नुभयो नि, यहाँ स्वास्थ्य मन्त्रालयको त्यो यो पूर्वाधार हुनुपर्छ भन्ने कुरामा त छ त।
छ
तर एउटा फ्र्याक्चर केस, एउटा डेलिभरी केस लगायत कुनै पनि अपरेसन गर्नु पऱ्यो भने त्यो बिरामीलाई व्हिलचेयरमा लिफ्टमा राखेर लानुपर्ने बिरामीलाई डोलोमा तन्काएर झल्टाउँदा झुल्टाउँदा लानुपर्ने बाध्यता छ।
छ।
तपाईँलाई अप्ठ्यारो लाग्दैन त्यसरी गर्दा?
होइन, हाम्रो त तपाईँले देखिनु होइन, तपाईँले देखिनु हाम्रो त लिफ्ट समग्रमा त्यो छैन, तर बनाउनुपर्छ, यसलाई सुधार्नुपर्छ सरकारले।
त्यो पनि के सेवा हुन्छ? हाम्रो नभनौँ न, समग्रको कुरा गरौँ न। होइन, मैले भने नि व्यावसायिक हिसाब छोडिदिउँ, मानवीय हिसाबले तपाईँलाई कस्तो महसुस हुन्छ त्यतिखेर?
सरकारले राम्रो त भोलि बिहान मै बिरामी भयो भने त्यो हालत हुन्छ नि त, बुझ्दैन नि त।
बिरामी त पैसा तिरिरहेको चित्त बुझ्छ तपाईँलाई?
त्यही भएर त हामी सुधार गर्दैछौँ, सबैले सुधार गर्दैछौँ नि। अहिले सरकारले त्यो नियम नलाएको भए पनि हामीले त त्यो नियमावली आउनुभन्दा पहिला हामीले त्यो लिफ्ट बनाएको थियौँ त, हाम्रो त बिगेर हामीले काटेर नयाँ हाल्दैछौँ अहिले त। त्यो हिसाबले त हामी त योजना रोकिएको त छैनौँ त।
धेरै कुराहरू देख्छु मैले सुधार्नु पर्छ।
छन्।
हामी व्यवसायमुखी मात्र होइन, सेवामुखी पनि हुन सकेनौँ र बिस्तारै हुँदैछौँ। आशा गरौँ जे कुराहरू गरिरहेका छन् नराम्रो देख्नु नै भोलिको दिन त राम्रो हुने होइन, उज्यालो आउँछ।
अँध्यारो आएपछि उज्यालो आउँछ, यो कुरो पनि क्लियर छ,
जे कुरा हामीले गऱ्यौँ नि अब भोलिका दिनमा केही वर्षमा चितवनमा यसको कायापलट हुनेछ होइन।
स्योर हुन्छ
कसैले प्रश्न उठाउन सक्ने ठाउँ रहला, तर त्यति धेरै नरहला।
नरहला।
जस्तो हुनुहुन्थ्यो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ जुन हिसाबले कालिका ग्रुपको पहल दिएर लाउनु भएको छ नि, सफल होस्।
हस्, thank you,
व्यस्त हुनुहुन्छ सर, धन्यवाद छ।
thank you.
आदरणीय दर्शक, आज हामीले आज विश्व स्वास्थ्य दिवसको सन्दर्भमा थोरै कुराकानी गरौँ दिवसको सन्दर्भमा। त्यस पछाडि स्वास्थ्य क्षेत्रमा प्रयोगशाला विभागलाई मेरुदण्ड अर्थात् ब्याकबोनको रूपमा मान्ने गरिन्छ। आफैमा ओझेल परे जस्तो विभाग बाहिरबाट हेर्दाखेरि ठुलो कन्ट्रिब्युसन गर्दा गर्दै यसलाई किन पछाडि पारिएको जस्तो लाग्छ भनेर मैले कुराकानी गरेँ र स्वास्थ्य क्षेत्रका केही नराम्रा कुराहरू जस्तो लाग्ने पनि प्रस्तुत गरियो। यो राम्रोको लागि कुराकानी गरियो हामीले। मसँग हुनुहुन्थ्यो मौलाकालीको अस्पतालका अध्यक्ष एवं मौलाकालीको अस्पतालका प्रयोगशाला विभागमा स्थापनाकालदेखि नै कन्ट्रिब्युसन गरिरहनुभएका, चितवनमा एमएससी, एमएलटी, क्लिनिकल बायोकेमिस्ट्री गर्नुभएका एकाडेमिक मान्छे हुनुहुन्थ्यो हरि भूषाल। हामी उहाँसँग कुराकानी गऱ्यौँ। अन्य प्रस्तुतिमा हामी कुनै यस्तै इस्यु अर्थात् कुनै रोगको बारेमा चिकित्सक र स्वास्थ्य कर्मीसँग कुराकानीको साथमा आउनेछौँ। स्वास्थ्य सन्देश हेरेर साथ दिनुभयो, दर्शक यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। स्वास्थ्य सन्देशको सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।